युक्रेन र रसियाको युद्ध र यो ग्लोबल अहिलेको परिस्थितिले धेरै अप्ठ्यारो पारेको छ। ब्याङ्कमा पैसा थुप्रिएको छ, सहकारीमा पैसा थुप्रिएको छ, लाने मान्छे छैन, तिर्ने मान्छेले लाँदैन, व्यवसाय गर्ने मान्छेले व्यवसाय छैन अहिले लाँदिन भन्छ। र जसले तिर्न सक्दैन, जसले साउ मात्रै काटेको छ, उसले मलाई पैसा मात्रै नदे तेरो कुन हाल बनाइदिन्छु भन्छ। यो अवस्था छ अहिले। बिहानै उठ्नुभन्दा अगाडि एकजनाको फोन आइसकेको थियो, उहाँ 1-1.5 महिनादेखि पछि लाग्नु भएको छ, मलाई जसरी भए नि पैसा चाहियो भन्नुहुन्छ। तर हाम्रो ठमाइमा उहाँले पैसा तिर्न सक्नु होला जस्तो छैन। तसर्थ यो बेलामा तपाईँहरूले के रोज्ने हो हामीलाई मार्गदर्शन गर्न जरुरी छ। पछि राम्रो बेलामा तपाईँलाई नआइजा भने पनि आउनुहुन्छ, 1000 भत्ता राखौँ कोही नआऊ भने पनि दौडेर आउँछ, नआऊ भन्नै पर्दैन, ए मलाई किन छेकिस् भन्नुहुन्छ। तर यो बेलामा आउनु पर्यो नि, यसको रेकर्ड हुन्छ, यो बेलामा आउनेहरूको रेकर्ड हुन्छ। र हामीले केही कुराहरू दिन खोजेका छौँ। फेरि सहकारी भएपछि त्यसमा केही पनि नपाइने हो, त्यस्तो होइन। यहाँबाट धेरै पाउन सकिन्छ। यहाँबाट हामीले दुई प्रकृतिको लगानी गरेका हुन्छौँ, एउटा बचत राख्छौँ, एउटा सेयर राख्छौँ। सेयरमा यहाँहरूले लाभांश बोनस भन्ने पाउनुहुन्छ भने बचतमा ब्याज पाउनुहुन्छ। त्यो ब्याज पाउने कुरामा आजको मितिसम्म पनि हामीले 14% दिन्छौँ भनेर राखेको फिक्स डिपोजिटमा आजको मितिमा पनि 14% पाउँदै हुनुहुन्छ। व्यवस्थापकज्यू हो कि होइन? आजको मितिमा पनि हामी 14% दिन्छौँ भनेर फिक्स राखेको, फिक्स भनेको जति वर्षलाई राखेको हो त्यति वर्षलाई दिनुपर्ने हुन्छ। आजको मितिमा पनि त्यस्तो पैसा छ, उहाँहरूको म्याचुरिटी भएको छैन, 14 पाउँदै हुनुहुन्छ। त्यो विश्वासका साथ हामीले काम गरेका छौँ भने बचतलाई ब्याङ्कमा पाउने ब्याजभन्दा 1 रुपियाँ पनि कम नगरिकन प्रदान गर्न सकेका छौँ। र त्यस्तो पैसा लगभग 83% छ। तपाईँहरूको किताबमा वासलातिर हेर्नुहोला, त्यो पल्स निकाल्दैछ, 83% बचतको हिस्सा छ, त्यसमा प्रतिस्पर्धी ब्याजदर दिन सकेका छौँ भने 7% मात्रै हाम्रो सेयर छ, जुन बोनस पाउने भाग हो, त्यो 7%मा हामीले नाफा दिन यस वर्ष सकेनौँ। त्यसका पनि कारण छ। 83.5% रहेछ बचत, त्यसको प्रतिस्पर्धी ब्याजदर 14% आजका दिनमा पनि दिँदैछौँ भने जुन 7%को वरिपरि सेयर छ त्यसको मात्रै न हो अहिले नाफा दिन नसकेको। अनि मैले अघि भनेको थिएँ बुवाहरूलाई पनि, तपाईँहरूलाई नाफा चाहिन्छ, कति चाहियो भन्नुहोस् त्यति नै दिन्छु, तर केही कुरा छोड्न पर्छ नि। तपाईँहरूले त्यो 83%को सुरक्षा नहेर्नु होला, भोलि ऊ त्यो सहकारी जस्तै होला नि भन्न पाउनुहुने छैन। आज जति लाने हो लानुहोस्, 83 जेसुकै हो 7%को चाहियो भन्नुहुन्छ भने त त्यही दिन्छौँ नि हामीलाई, हामीलाई के छ र, तपाईँहरूकै पैसा त हो नि। तर हामीले 83% जोगाउने हो कि 7% जोगाउने हो तपाईँहरूले भन्नुहोला। हामी 83 जोगाउन पर्छ भनेर लागेका छौँ र धेरै बाटाहरू छ नाफा दिने। अझै तपाईँहरूलाई सतर्क गराउन चाहन्छौँ, यही अवस्था भइराख्यो भने, यस्तै व्यवसाय डामाडोल भयो भने, यस्तै पैसाको माग रहेन भने आगामी 1-2 वर्ष पनि तपाईँहरूले नाफा नपाउन सक्नुहुन्छ। तसर्थ हामीले केही जुक्ति निकालेका छौँ। अब तपाईँहरूका धेरै पैसा सेयरमा नअड्काउने, सबैलाई 15,000 भन्दा माथि यो वर्ष नै सबै सेयर चाहिँ सदस्यहरूलाई फिर्ता गर्ने, तपाईँहरूले बचतमा राख्नुहोस् र ब्याज खानुहोस्। जसका 15,000 भन्दा थोरै सेयर रकम छ उहाँहरूलाई चाहिँ क्रमशः सेयर थप्न पर्ने। यहाँ पनि मैले हेरेँ 1400 भन्दा बढी 1500 लगभग सदस्य हुनुहुन्छ, 700 जना सदस्यहरूको सेयर रकम 200 भन्दा कम्ती छ, सायद 1000 भन्दा कम्ती छ। धेरैको सेयर थोरै र अलि थोरैको सेयर धेरै छ। तसर्थ सबैको सेयर समान बनाउनु पर्यो, सबैले समानै सेवा लिने हो भनेर हामी त्यतातिर गइराखेका छौँ। अनि 10-15 हजार मात्रै सेयर रह्यो भने हामीले ठुलो नाफा चाहियो, यो नाफा बिना हाम्रो घरै चल्दैन कि भन्न पर्दैन। हिजोका दिनमा नाफा हुन्छ भनेर यहाँ 10 लाखसम्म सेयरमा राख्ने सदस्यहरू हुनुहुन्थ्यो, हामीले चाहिँ त्यो सेयर फिर्ता गऱ्यौँ। र यसरी यहाँहरूले लगानी गरेको दुईटा रूप, एउटा बचत जसमा प्रतिस्पर्धी ब्याज पाउनु भएको छ त्यो 83% भन्दा बढी छ भने 7को चाहिँ नाफा यहाँहरूले लिन पाउनु भएको छैन। त्यो नपाउनुको कारण पनि संस्था बिग्रेर होइन, केही सदस्यहरूले व्यावसायिक कारणले होला, देशको कारणले होला या उहाँको अनुशासनको कारणले होला पैसा तिर्न सक्नु भएन र भाका नगाउनु भयो। त्यो भाका नगाउँदा भाका नागेको ऋणको सुरक्षित राख्नुपर्छ, कानुनले त्यस्तो व्यवस्था गरिदिएको छ। त्यो तपाईँहरूको बचत सुरक्षित रहोस् भन्नका लागि हो। फेरि त्यस्तो सुरक्षण यो वर्ष पनि 2 करोड 28 लाखको वरिपरि हामीले सुरक्षण गर्नु पर्यो, जसका कारणले नाफा उता लगेर थन्काएपछि बाँड्ने कुरा रहेन, 52 लाख जति मात्रै रह्यो। त्यो कर तिर्दा ठिकै हुन्छ अनि तपाईँहरूलाई दिन पुग्यो, नाफा नगरेको रहेछ। र यो वर्षदेखि हामीले एक वर्षभन्दा बढी भाका नागेका ऋणीहरूको लिस्ट पनि ल्याएका छौँ। 9 जनाको त लिलामै गऱ्यौँ यो वर्ष, यस्तो इतिहासमा कहिले पनि भएको थिएन। त्यसमध्ये 2 जना साबिक पञ्चनगरकै साथीहरू हुनुहुन्छ, सायद 2 जना 3 जना हुनुहुन्छ, 9 जनामा 3 जना, 33% यहीँको हुनुहुन्छ। ऋण लगानी गरेका मध्ये सबैभन्दा बढी प्रतिशत भागा नाग्ने पनि यही छ र हामी कडाइका साथ उठाउने प्रयत्न गरिरहेका छौँ। हामीले पत्राचार गरिरहेका छौँ, घर दैलो गरिरहेका छौँ, पत्रिकामा पोस्ट गर्ने, लिलाम गर्ने, अब मुद्दा मामिला गर्ने। त्यति मात्रै होइन, अब पूर्व सञ्चालकहरूलाई पनि हामीले एउटा फर्म्याट डेभलप गरेका छौँ र सबै भाका नागेका ऋणीका घर घरै गएर कति लगानी गरेको, कुन मितिमा लगानी गरेको हो, कुन शीर्षकमा लगानी गरेको हो, अहिले उपयोगको अवस्था के छ र उहाँहरूको असुल गर्ने बाटाहरू के के छ त्यो अध्ययन गरेर ल्याइसकेपछि अब हिजो सञ्चालक हुने, नेतो हुने, पैसा आँखा चिम्म गरेर बाँड्ने अनि अहिले नउठाउने त्यस्तो रकम 5 करोडको वरिपरि छ। अब घर घरै साथीहरूको चिठी जान्छ, तपाईँका पालामा असुरक्षित तरिकाले ऋण लगानी भएको देखियो, यो उठाउनमा सहयोग गर्नुहुन अनुरोध गरिन्छ भनेर पत्र पठाउनेछौँ हामीले। अब घर बस्ने, हाम्रो पालो त सकियो के रे भनेर बस्ने स्थिति छैन। तसर्थ यो सहकारी भनेको सहकार्य हो, एकजनाले गर्ने कुरा होइन, एउटा तपाईँको अध्यक्षले मात्रै गर्ने कुरा होइन, एउटा 13 जनाले मात्रै गर्ने कुरा होइन। यहाँ सल्लाहकार हाम्रा पथ प्रदर्शकहरू हुनुहुन्छ, हामीले बेला बेलामा स्थिति यो छ है, कसरी हिँड्ने होला भनेर सोधिराखेका छौँ।